रविजीलाई भनेको राजनीतिमा अन्य पेसा गर्नको लागि उहाँको मिडिया क्षेत्र सबभन्दा राम्रो क्षेत्र उहाँको कुण्डलीको आधारमा मैले भनिरहेकै हो। त्यसमा पनि उहाँले यदि सरकारमा आएर मन्त्री बन्नुभयो भने उहाँलाई शिक्षा सञ्चार जस्ता मन्त्री बन्नु त्यो राम्रो हो, अरू गृह चाहिँ खासै त्यति उपयुक्त होइन भनेर पनि भनिएको थियो। तर उहाँको आफ्नो डिपीले गृह गृह दुईचोटि लिनुभयो। उहाँको ग्रहदशा के हो त भन्नुहुन्छ भने 2076 सालबाट जब राहुको सुरुवात भयो होइन, राहु सुरुवात भयो, राहुको समय 12 वर्षको अनि सङ्कटाको समय 8 वर्षको। अब तपाईँको 76बाट 8 तपाईँ जोड्नुहोस् त, 76बाट 8 जोड्दाखेरि त 84 हुन्छ।
84।
84सम्म के भयो? राहु पनि भयो, सङ्कटा पनि भयो। अब सङ्कटाको फल त मैले बारम्बार भने है, जननाम विवादम, जनजनमा विवाद हुन्छ। एउटा के भने रवि ठिक भन्ने, एउटा रवि बेठिक भन्ने, जनजनको विवाद हो। ज्वरणम प्रकोपम, धेरै लसारपसार भयो भने ज्वरो पनि आउने कुरा आयो। कलत्रादि कष्टम है, अब आफ्ना आफन्तलाई पनि चिन्ता हुने भयो रविजीको कारणले गर्दा। कलत्रादि कष्टम पशुनाम विनाशम, अब उहाँले त कृषि गर्नुभएको छैन, कृषि गर्नुभएको भए, कुनै पशुपालन गर्नुभएको भए त्यो पनि नाश हुन्थ्यो भन्ने अर्थ रह्यो, तर त्यो त परेन। गृह स्वल्पवासम, अब घरमा कम बसाइ हुन्छ, प्रवासाबी बाहिर बाहिर बढी समय दिनुपर्ने हुन्छ। सदा सङ्कटा सङ्कटे राजपक्ष, राज्य पक्षबाट जहिले पनि सङ्कट। अब हेर्नुहोस् है, श्लोकले के भनौँ, सङ्कटाको दशामा जहिले पनि राज्य पक्षबाट सङ्कट, जहिले पनि भनेपछि जहिले पनि सङ्कट कहिलेसम्म भन्दा सङ्कटको कारणले 2084 सालसम्म, राहुको कारणले गर्दा 2087 सालसम्म। अब यसरी भइसकेपछि के छ भने तपाईँको 76बाट 12 10 86 87 88 मान्नुहोस् झन्डै होइन, 88 सालसम्म राहु रहे, 12 वर्षको राहु काल हुन्छ। अनि सङ्कटाको 8 गर्दाखेरि 84सम्म त पुगो पुगो। अब चुनाव आउने भनेको 84मा हो। त्यस कारणले गर्दा अब राहुको काम के हो त भन्दा राहुको काम उचाल्ने अनि भुइँमा पछार्ने। जस्तो एउटा प्लेन आकाशमा पुगेर भुइँमा पछारिएर फेरि त्यहाँबाट बज्रेर आकाशतर्फै गए जस्तो, त्यस्तो परिस्थिति भनेको राहुले हो। राहुले उचाल्छ है, बल उफ्रे जस्तो, राहुले माथि पुर्याउँछ तल पछार्छ, माथि पुर्याउँछ तल पछार्छ।
बल उफ्रे जस्तो।
अब त्यस्तै रविको पनि त्यही त भइरहेको छ नि। किनभनेदेखि पहिलो सुरुमा बल्ल बल्ल अनेक तरिकाले पहिलोचोटि सांसद हुनुभयो, मन्त्री हुनुभयो, अनि एकैचोटि त्यो अदालतको फैसलाले भनेको उहाँ एकैचोटि जमिनमा पछारिनु भयो। अब कहाँको गृह मन्त्री, कहाँको उप प्रधानमन्त्री, कहाँको सांसद, यी सबै कुरालाई सबै नेपालको नागरिक समेत नहुने गरी पछारिनु भएर जिरोमा आइपुग्नुभयो। जिरोबाट फेरि उठ्नुभयो, नागरिकता पनि लिनुभयो होइन। उहाँका त अझै नागरिकता त्यो पासपोर्ट सम्बन्धी छ भन्छन् होइन, त्यो आफ्नो ठाउँमा छ, ती काण्डहरू पनि उहाँका ती मुद्दा पनि बाँकी रहे।
चुनाव पनि अझै बढी मतले जित्नुभयो।
जित्नुभयो, फेरि माथि उठ्नुभयो होइन। पृथ्वीमा पछारिएर त्यो भकुण्डो पृथ्वीमा बेसमारी हान्दाखेरि उचिटिएर फेरि आकाशतिरै गए जस्तै फेरि उहाँ माथि पुग्नुभयो, माथिबाट अहिले फेरि पछारिएर तल फेरि झर्नु भएको छ। भनिसकेपछि यो के हुँदो रहेछ भन्दा राहुको कारणले गर्दा यस्तो हुँदो रहेछ। अनि सङ्कटाले के गर्दो रहेछ भन्दा राज्य पक्षमा जहिले पनि चुनौतीका चुनौती, अप्ठ्याराका अप्ठ्यारा, यो खेपेको खेपे। अब साल मैले भन्ने 2084 सालसम्म उहाँको राजनीतिमा सङ्कटको कारणले गर्दा सबभन्दा अप्ठ्यारो, अनि 2088 सालसम्म चाहिँ राहु भएको हुनाले उतार चढाव भइराख्ने यस्ता परिस्थिति भएको हुनाले अहिलेको परिस्थिति यी दुईटा ग्रहको कारणले गर्दा रविजीको सबैभन्दा अप्ठ्यारो परिस्थिति यिनै हुन्। अनि आज देशमा भनेको अरू घटना अरू समाचारभन्दा पनि खालि रविका समाचार छन् अहिले है, देशभरि देश विदेश कति छन्। रह्यो कुरो यो के हो त भन्दा राम्रोको लागि हो त भन्दा उहाँको समय अहिले साह्रै नै अशुभ समय हो, नराम्रो समय हो। त्यस कारणले गर्दा तलमाथि भक्को भइछ। अब अहिले यस्तो आएपछि बोलाइ गुरुहरूले पनि ज्योतिषीहरू पनि पछि भएपछि बोल्छन् भन्दा तपाईँ 2076 सालका देखिका भिडियो हेर्नु होला, मैले के बोलेको छु त्यहाँबाट यहाँहरूलाई पनि थाहा हुनेछ।
हो, तपाईँले बोल्नु भएको छ।
एउटा प्रमाणको आधारले बोल्नुपर्छ होइन, को व्यक्तिको के राशि छ, साढे साती छ, मीन राशि हुनुहुन्छ उहाँ, साढे सातीको प्रभाव छँदैछ, यस्ता परिस्थिति छन्। त्यस कारणले गर्दा रविजीको पाटो भनेको मैले मिति पनि भने, यो मितिसम्म भनेको रविजीलाई अप्ठ्यारो छ, उहाँले अप्ठ्यारो खेप्नुपर्छ, राजनीतिक दण्डहरू खेप्नुपर्छ। राजनीतिक दण्ड भनेको यसै गरी अहिले प्रहरी हिरासतमा हुनुहुन्छ होइन, प्रहरी हिरासतबाट भोलि मुद्दा अगाडि बढ्दै जाँदा जब उतापट्टि अदालतले जब फैसला गर्यो भने त्यसपछि भनेको कारागारका परिस्थिति पनि त्यही भित्रका सम्भावना हुन्। त्यस कारणले गर्दा यी सबै अप्ठ्यारै अप्ठ्यारा रविजीका यी अप्ठ्यारा पाटा हुन् सबै हो।
प्रधानमन्त्री बन्ने योग चाहिँ के छ गुरु?
प्रधानमन्त्री अब यो यस्तो अप्ठ्यारो बेलामा पनि यो प्रधानमन्त्री भन्ने कुरा त कस्तो भने हिजो अब रवि केही पनि हुँदैन भन्दा गृहमन्त्री भए, उप प्रधानमन्त्री भए, अप्रधानमन्त्री हुन के गाह्रो भन्ने कुरा एउटा के छ भने नेपाल त यस्तो किसिमको अचम्मको देश हो, यहाँ नहुने पनि हुन्छ, हुने पनि हुँदैन होइन।
होइन, ज्योतिषशास्त्र योगको आधारमा कुरा गर्दा
कोही यो यसो छ, उहाँको अलि पछिका समय त उहाँका राम्रा हुन् होइन। आजको भोलि 84 पछिका समय त उहाँका 84बाट पनि अझै 88मा जब राहु सकिन्छ नि, 84 पछिको अर्को चुनाव होइन, यो 84को चुनाव चाहिँ होइन, 84 पछिको अर्को चुनावमा चाहिँ बल्ल उहाँको यो राहु पनि सकिन्छ, सङ्कटा पनि सकिन्छ, त्यहाँबाट चाहिँ अनि उहाँका सम्भावनाहरू बढेर जाने हुन्।
84 पछिका। अब यो बिचमा सरकारको 100 दिन पनि पुग्यो होइन, प्रधानमन्त्री, सत्तारूढ दलका सभापति, ठुला दलका सभापति शेरबहादुर देउवा दुवैजना सन्तुष्ट देखिन्छन्। जनतामा त्यो किसिमको सन्तुष्टि छैन सिधा हिसाबले हेर्दाखेरि पनि। अब फेरि सरकार भन्छ सकारात्मक सोचौँ न, बिस्तारै काम गर्दैछ सरकारले भनिरहँदाखेरि सरकार फेरबदलको कुरा पनि आइरहेको छ। माओवादी त्यसो भनिरहेको छ, माओवादीका नेताहरू। फेरि प्रधानमन्त्रीले चाहिँ दिवा सपना नदेखी हुन्छ सरकार फेर्ने भनिरहेको अवस्था छ। दसैँ तिहारपछिको आन्दोलनका कुराहरू पनि त्यत्तिकै उठिरहेका छन्। के छ, देश कसरी अगाडि बढ्ने देखिन्छ समग्र ज्योतिषशास्त्रीय दृष्टिकोणबाट हेर्दाखेरि? यसभन्दा अगाडि हामीले असोज महिनाको विषयमा कुराकानी गऱ्यौँ। अब मङ्सिर र माघ महिना पनि त्यस्तै अलिकति त्यो शनिबार र आइतबार 1 गते परेपछि त्यस्तै हुन्छ, अलिकति जोखिम हुन्छ, केही दुर्घटनाका घटनाहरू हुन सक्छन् भनिरहँदाखेरि राजनीतिक दुर्घटनातर्फ अगाडि बढ्न सक्छ कि सक्दैन अब आउँदै मङ्सिर महिना अथवा माघ महिना अथवा यो बिचमा दसैँ तिहार यो चाडबाड सके लगत्तै?
यो के छ भने जहिले पनि सरकार बन्दा बन्दै सरकार फेरिन्छ भन्ने यो नेपालको रोगै हो, यो हल्ला खल्ला हुँदै हो।
हो,
अहिलेको परिस्थितिमा भनेको यो सरकारलाई फ्याँकेर अर्को सरकार आएर चमत्कार हुन्छ भन्ने केही विश्वास पनि छैन, केही हुनेवाला पनि छैन। माओवादीलाई देखेकै हो होइन, अब यो अरू पार्टीहरूलाई एमालेलाई पनि देखेको हो, काङ्ग्रेसलाई पनि देखेकै हो। अहिले यो बाध्यताले दुईवटा पार्टी एक ठाउँमा आएका छन्, उस्तै हो।
जुन जोगी आए पनि कानै चिरेका होइन त।
अहिले तत्काल भनेको चमत्कार हुने खालको कुनै पनि व्यक्ति, कुनै पनि पार्टी देखिएको छैन। अब यो भन्ने कुरा हल्ला खल्ला त विपक्षी दलले त गरिरहन्छ। अब यो सरकार जान्छ, आज जान्छ, भोलि जान्छ, बनेको भोलिपल्टदेखि जान्छ भन्छन् त उनीहरूको आफ्नो ठाउँमा हो। तर जब शक्तिशाली दुईवटा पार्टी एक ठाउँमा छन् र अब यसमा भनेको पार्टीभित्र सामान्य अफसोस त हेर्नुहोस् भइरहन्छ, असन्तुष्टि त भइरहन्छ। कहिले काङ्ग्रेसमा दुई खेमा होलान्, तीन खेमा होलान्, एमालेमा पनि अलिअलि त्यस्तै त्यस्तै होलान्। ती असन्तुष्टिका पाटाहरू त बाहिर अलिअलि आउँछन्, तर तत्काल भनेको सरकार परिवर्तन हुने सम्भावना हुँदैन। कि त अकस्मात यस्तो वज्रपात, अकल्पनीय वज्रपात, त्यस्तो शक्ति राष्ट्रले दबाब दिँदा त्यस्तो परिस्थिति अलगै हो। अहिले शक्ति राष्ट्रले दबाब दिनुपर्ने कुनै कारण पनि छैन, कुनै घटना पनि छैन। र यहाँभित्र भनेको चाहिँ आजको भोलि अब को हुने त भन्दा लु मानिलिउँ अहिले सरकार बदलियो अरे, को हुने त? प्रधानमन्त्री भनेको भए कि त्यो प्रचण्ड हुने कि रवि हुने लु होइन, रविले केसबाट मुक्ति पाए भने न रवि प्रधानमन्त्रीका कुरा आए। अब प्रचण्ड हिजो भएकै हुन्, प्रचण्ड भएर अब के हुन्छ र? त्यस कारणले गर्दा आजभोलि यो सरकार परिवर्तन हुन्छन् भन्ने कुराहरू यी पनि उयो के छ भने उयो व्यक्तिले यसो मनको अन्दाजले बोलेका कुराहरू मात्रै हुन्, विपक्षी दलले बोलेका मात्रै कुरा हुन्। त्यस कारणले गर्दा अहिले सरकार परिवर्तन केही पनि हुँदैन।
अनि रविले त भन्यो त हिरासतबाटै ओलीमुक्त देश बन्छ, अब त कार्यकर्ताहरू तयार भएर बसे हुन्छ।
अब उनले त बोल्ने त हो नि, अब गर्न त 72 दिनमा निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भनेको गरिहाले होइन। त्यस कारणले गर्दा उनको काम भनेको त्यो बोल्ने नै हो। उनले जेसुकै भने पनि अब उनले भने जस्तो जस्तो देशका सबै जनता रवि रवि नै भनिदिए भनेदेखि त उनले भनेको कुरा पुग्ने भयो। तर जनता पनि त फेरि रविलाई राम्रो मान्ने नराम्रो मान्ने पनि हुन्छ नि त। त्यस कारण त रविले बोल्दैमा हुने हो र रवि भगवान् पनि त होइन। उनीहरूको पार्टीको कार्यकर्ताको लागि त भगवान् हुन्, तर आम जनताको लागि त भगवान् होइनन् नि। त्यस कारण त रविले जे बोल्यो त्यही हुने भन्ने होइन।
तर आन्दोलन हुन सक्छ नि, अब प्रतिपक्षी दलहरू एक ठाउँमा छन् हेर्नुहोस् होइन, के छ सम्भावना?
अब आन्दोलन के को लागि गर्ने त? जस्तो मानिलिनु अहिले आन्दोलन के गर्ने त भन्दा आन्दोलन गरेर सरकार परिवर्तन भए पनि आउने यिनै पार्टी र यिनै नेता हुन्, गर्ने केही पनि होइनन्। त्यस कारणले गर्दा आन्दोलन के बारेमा चाहिँ अहिले गर्ने त? सरकारको 100 दिन चाहिँ सफलता र असफलताको चाहिँ के छ भने यो सफलताको भन्न किन मिल्दैन भने त्यो नखुको नजिकै एउटा व्यक्ति छतमा मलाई बचाउ बचाउ भनेर घन्टौँ
4 घन्टा
घन्टा कुर्दाखेरिसम्म पनि यी काठमाडौँभित्रको न बालेनले बचाए न यो सरकारले बचाउन सक्यो। त्यस कारणले गर्दा काठमाडौँभित्रको एउटा व्यक्तिलाई बचाउन दुईजना तिनजना कति थिए होइन, पछि ती बगे, कसैलाई उता के अरे कसैले बचाए, कोही व्यक्ति चाहिँ त्यहाँ अप्ठ्यारोमा पर्यो।
अब यीको यी त केही गर्न नसक्ने सरकारले होइन, अब देशभरि आपत परेकोमा के गर्न सक्थ्यो र? अब नेपालका यी नेता यिनै हुन्, यहाँको प्रविधि पनि अब विदेशको जस्तो छैन, सक्षम छैन। त्यस कारणले गर्दा अब 100 दिन चाहिँ राम्रो भयो भन्नको लागि त अब प्रधानमन्त्रीले त भन्ने नि हो होइन, प्रधानमन्त्रीले बिग्रियो त कहाँ भन्छन् त, भन्दैन नि। अनि त्यसपछि अब प्रधानमन्त्रीले
अनि तर गल्तीलाई गल्ती भन्न सक्नुपर्छ नि होइन?
भन्न सक्नुपर्छ,
एउटा नेताले, एउटा राजनेताले, एउटा नेताले
गल्ती भन्ने बित्तिकै र असफल भन्ने बित्तिकै त भोलिबाट फेरि अप्ठ्यारो पर्न थाल्छ नि। अब प्रधानमन्त्रीले नि असफल भन्दा अनि देउवाले नै असफल भन्न थाले भने त्यसमा तिमीहरूको सरकारको के काम त, छोड भनिदिन्छन् नि त।
प्रधानमन्त्री नैतिकताको आधारमा राजीनामा दिनुपर्ने थुप्रै कारणहरू छन् भन्छन्। हेर्नुहोस् न, बाढी पहिरो को राहत उद्धारका कार्यलाई लिएर किन नहोस्, अहिले मिनबहादुर भवनको खुब चर्चा छ फेरि होइन?
त्यो त मुद्दा अदालतमै गइसक्यो क्या र होइन, अदालतमा गएको कुरामा त हामीले बोल्नु हुँदैन, अब त्यसरी लिनु हुँदैन थियो होइन। एउटा कम्युनिस्ट पार्टी सर्वहाराको पार्टी, त्यो नेता त्योलाई त्यसरी भनेको एउटा धनी व्यक्तिबाट साथ सहयोगमा कुनै गन्ध छ कि राजनीतिक गन्ध छ कि लेना देना छ कि भन्ने कुराहरूको शङ्का गर्नु स्वाभाविकै हो। त्यो नगर्दा पनि हुन्थ्यो, नगरेको भए निष्कलङ्क हुन्थ्यो, राम्रो हुन्थ्यो। त्यसमा भनेको त अदालतमा मुद्दा पुगेपछि त सकिगयो होइन, व्यक्तिले भन्ने भन्दा पनि अदालतले जे फैसला गर्छ गर्छ सकिगयो। तर के छ भने सरकारको 100 दिन सफल भन्दा पनि यो नेपाल यस्तै हो, जसको सरकार भए पनि 100 दिनमा कुनै चमत्कार कुरा हुने केही पनि होइन। त्यो रविलाई प्रधानमन्त्री बनाए पनि केही पनि हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने गृहमन्त्री जस्तो व्यक्तिले निर्मला पन्तको हत्यारा म 72 घन्टामा पत्ता लाउँछु भनेको व्यक्तिले पत्ता लाएनन् भने के उसले भन्नु पर्यो मलाई यो कारण पत्ता लाउन दिएनन् भन्नु पर्यो। अब ऊ त्यो व्यक्तिले जो बोलेर आज बोलेको बोलै गरेको व्यक्ति छ, आजसम्म राजनीति आएपछि बोलेको बोलै छ गर्नुभन्दा बोल्ने व्यक्ति उसले बोलेको कुरा भएन भने भोलि प्रधानमन्त्री रवि भने के हुन्छ त? गृहमन्त्री हुँदा त भएन छ नि त।
भनेपछि यो व्यवस्थामा खराबी हो।
यो व्यवस्थामा पहिलो खराबी छ,
अब व्यवस्थै फेर्ने आन्दोलन पनि गर्छौँ भन्ने अर्को तब्का छ फेरि।
तब्का छ, त्यो अलिक कमजोरी तब्का छ। अब यो के छ भने सबै तब्का एक ठाउँमा आएर 72को संविधान भनेको विदेशी अनुकूलको संविधान भयो, नेपाल अनुकूलको भएन, नेपाल अनुकूलको बनाउँ भन्ने राष्ट्रवादी चिन्तन लिएर सबै पार्टी एक ठाउँमा आएर आन्दोलन गरे र त्यहाँ चाहिँ विदेशी पनि झुक्न बाध्य भयो भने होइन, त्यस्तो अवस्थामा त अलग कुरा हो, त्यो परिस्थिति देखिँदैन अहिले राष्ट्रिय।
तपाईँले भनेको यो असोज महिना, मङ्सिर महिना, माघ महिना यस्ता महिनामा त राजाको पनि सक्रियता बढ्यो नि अहिले होइन?
अब जस्तो के छ भने मङ्सिर महिना अब आउनेमा मङ्गलबार, त्यसपछि भनेको अर्को भनेको चाहिँ माघ महिना होइन, मङ्गलबार र शनिबार 1 गते पर्ने भनेको अब रहेका यी दुईवटा महिना हुन्। योभन्दा पहिलेका त भए, जे भए जुन महिनामा यो मङ्गलबार शनिबारबाट भयो त्यो महिना अप्रिय नै भयो। त्यस कारणले अब दुईवटा महिना छन्। यी दुईवटा महिनामा पनि अब तपाईँको अप्रिय कस्तो हुन्छ भने कहिलेकाहीँ भनेको कुनै दुर्घटना हुनु है आदि कुराहरू भएर पनि टर्ने हुन्छ। अब राजनीतिक दुर्घटना चाहिँ कस्तो बेलामा हुन्छ भन्नुहुन्छ भने यदि सूर्य राजा भएर अनि शनि चाहिँ मन्त्री भइदिए भने त्यस्तो अवस्थामा चाहिँ राजनीतिक दुर्घटनाको सम्भावना हुन्छ। किनभने शनि र सूर्यको मित्रता हुँदैन। शनि भनेको राजा हुन्, शनि भनेको चाहिँ त्यसको आफ्नै छोरो भए तापनि शत्रु हो, सूर्यको शत्रु शनि हो। अब यदि राजा सूर्य अनि मन्त्री शनि अथवा राजा चाहिँ शनि मन्त्री चाहिँ सूर्य भयो भने त्यस्तो बेलामा चाहिँ राजनीतिक दुर्घटनाको डर हुन्छ, सम्भावना त्यो रहन्छ। तर अहिले त्यस्तो कुरा होइन। त्यस कारणले गर्दा अहिले यो मङ्सिर महिना माघ महिना भनेको त्यो रूपमा लिइरहनु पर्दैन, त्यहाँ त्यसको मेल खाँदैन। अरू अन्य दुर्घटना भएर पनि अरू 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 हो, त्यसरी लिनुपर्छ।
अप्रिय घटनाहरू चाहिँ हुन सक्ने सम्भावना छ। हुन्छ, यो छोटो कुराकानीको अन्तिममा छौँ। समग्रमा देश कतातर्फ जाँदैछ?
भनेको अहिलेसम्म यो अलि भद्रगोल भद्रगोल अवस्थामै निराशामै गएको गइछ, ओह्रालोमै छ। त हुनाले अब यो के छ भनेदेखि अहिले तत्काल भनेको आजको भोलि यही वर्षमा केही भइहाल्ला भन्ने परिस्थिति छैन।
ज्योतिषशास्त्रले कहिले देखाउँछ ट्र्याकमा आउने?
अब आउने अरू वर्षमा कस्तो ग्रहको परिस्थिति हुन्छ त्यो बेला बोलौँला होइन। यो वर्षमा चाहिँ आशा राख्ने त्यति ठुलो ठाउँ छैन।
हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब मैले ज्योतिषी आधारमा बोलेको हुन्छु होइन। अब कसैले त्यत्तिकै यो घटना भएपछि बोले भन्ने कुराहरू यहाँहरू कसैले नलिनु होला, मैले ज्योतिषलाई विचार गरेर बोलेको हुन्छु। अब मेरोमा यहाँहरूले आउँदाखेरि अब चिना टिपन आदि कुराहरू सही तरिकाको बन्नेछन् हुनेछ, म राम्रो तरिकाले हेरिदिनेछु भनिदिनेछु। आउनुहोला, मेरो नम्बर 9849326717 हो, फोन गरेर आउनुहोला। म यही भन्न चाहन्छु।
धन्यवाद यहाँलाई यो समयको लागि।
हवस्, धन्यवाद।